आजका कार्यक्रमका प्रमुख अतिथि, आजका कार्यक्रमका अध्यक्ष महोदय र प्रमुख अतिथि कृषि मन्त्री जनार्दन शर्माजी र मधेस सरकारका अर्थमन्त्री सरोज कुमार यादवज्यू,
तीनको नाम सुन्नु।
सुनील कुमार यादवज्यू र नेपाली काङ्ग्रेसका महामन्त्री पनि आउनुभएको छ। त्यसकारणले र सबै वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, विद्यार्थी, जनसमुदाय सबैजनामा वडा नम्बर 3 को तर्फबाट सबैजनालाई नमस्कार गर्दछु। यो कार्यक्रम सुरु सुरुमा हाम्रो गाउँपालिकाको अध्यक्षजीले यो कुरा राख्नुभएको थियो। हामीले यो कुराको नजाने बुझेको कारणले हामीहरू यसलाई मजाकमा उडायौँ। यो सोहजनले यति काम गर्छ भनेर हामीहरूलाई विश्वास लागेन। तर हामी काठमाडौँ जाँदा विज्ञहरूसँग सल्लाह गरे, सोधे, मन्त्रालयमा गए, यो त धेरै ठुलो कुरा भइरहेको छ। यो नसोच्ने कुरा हो, यो त सबै ठाउँमा गर्नुपर्ने यस्तो कार्यक्रम हो। तर संजोगवश हाम्रो राष्ट्रिय योजना आयोगबाट यसमा बजेट पनि हालिदिनु भयो। बजेट हालिसकेपछि यो कार्यक्रम धेरै राम्रो लाग्यो र यो कार्यक्रम गर्नु पनि पर्छ। यो सोहजनको धेरै रूपरेखा छ र यसमा फाइदै फाइदैले भरिएको छ। हाम्रा केही साथीहरू राजनीतिक हिसाबले विरोध गर्दै हुनुहुन्छ, तर गर्नुपर्ने होइन। किन यो राम्रो काम हो, बुझ्नुहुन्न भने ठाउँमा गएर बुझ्नु पनि पर्छ। सरकार त्यसै बजेट दिएको त छैन नि, सरकार फाल्नको लागि त बजेट दिँदैन, सरकार उपयोगी काम गर्नको लागि बजेट दिएको छ। त्यसकारणले विरोधी भाइहरूलाई यो पनि भन्न चाहन्छु हामी कि त कम्तीमा आएर कार्यक्रम हामी राख्छौँ, त्यसमा आएर कम्तीमा बुझौँ, कुनै विज्ञसँग सोधौँ, माननीय मन्त्रीजीसँग सल्लाह गरौँ। त्यस्तो हावाको तालमा कुनै राम्रो कामको विरोध नगरौँ, विरोध गरेर फाइदा हुनेवाला छैन। यो भएपछि चन्द्रनगर गाउँपालिकाको विकास हुन्छ र यहाँको आय आर्जन पनि बढ्छ। त्यसकारणले आय आर्जन नबढोस्, किन राम्रो काम भइरहेको छ त्यसको विरोध गर्न मात्र उनीहरू आएका छन्, तर त्यस्तो विरोध चल्दैन। हामी चन्द्रनगर गाउँपालिकामा 2 साल जुन बाँकी छ काम गरेर आउँछु, तब उनीहरूको आँखको टिनको चस्मा उनीहरूको समाप्त हुन्छ। त्यसकारणले आदरणीय जनसमुदाय, यो कार्यक्रम राम्रो हो, सबैजना आफ्नो आफ्नो खेतमा बारीमा यो लगाउनुहोस् र यसको उपयोग गर्नुहोस्। त्यति भन्दै हामी 2 साल।